नेपाली इतिहासमा गोर्खाका राजा रामशाहको एउटा भनाइले नजिरको काम गर्यो, न्याय नपाए गोर्खा जानु भन्नुभएको थियो रामशाहले। अहिले न्याय खोज्नु कतै जानु पर्दैन, घर दैलोमै भेटिन्छ सरकार, नजिकै छ न्यायिक निकाय। अहिले सबैभन्दा नजिक स्थानीय सरकार छ र स्थानीय तहमै न्यायिक सेवा पाउन थालेका छन् स्थानीयले। यही क्रममा बागलुङको गलकोट नगरपालिकाको न्यायिक समितिले उदाहरणीय काम गरेको छ। एक रिपोर्ट।
गलकोट नगरपालिकाले आम नागरिकका हक अधिकारको सुनिश्चितता गर्न विभिन्न काम गरिरहेको छ। मेलमिलाप केन्द्र र न्यायिक समितिले नागरिकको जानकारीका लागि विभिन्न सञ्चार माध्यम मार्फत गीति कथा र जनचेतनामूलक कार्यक्रम गरिरहेको छ।
नगरपालिकाभित्रका समुदायहरूलाई चाहिँ यो नयाँ भएको कारणले गर्दा त्यति जानकारी पनि नहुन सक्छ भनेर सुरुको वर्षमा चाहिँ हामीले रेडियोबाट पनि सूचनाहरू प्रवाह गर्ने, प्लस अब हामीले आमा समूहले नै यो कुराहरूलाई फैलाउनु भयो भने अझ सजिलो हुन्छ भनेर आमा समूहलाई चाहिँ तिजमा चाहिँ हामीले नृत्य प्रतियोगिता पनि गरायौँ होइन, यही न्यायिक समितिकै कुराहरूलाई लिएर।
मुलुक सङ्घीयतामा गएसँगै सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याइएको भनिएको छ। सङ्घीयता कार्यान्वयनको अभ्यास जारी छ। सुरुवाती दिनमा केही अप्ठ्यारा भए पनि त्यसलाई व्यवहारमा उतार्दै सहज बनाउने अभियान तीव्र पारिएको छ।
खासमा चाहिँ अब सरकारले नै अहिले चाहिँ अब हामी सङ्घीयतामा जाँदै गर्दाखेरि सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिराखेको छ, तर अलिकति चाहिँ हामीले चाहिँ हाम्रो प्र्याक्टिस र अभ्यासलाई चाहिँ स्थानीय तहमा ल्याइ पुर्याउँदाखेरि यो सुरुका जुन सुरुवाती नगरपालिकाहरू छन् उहाँहरूलाई चाहिँ अलिकति गाह्रो भएको हो कि भन्ने मैले महसुस गरेको छु। र यो कुरालाई चाहिँ अब हामीले व्यवहारमा उतार्दै गर्दाखेरि यसलाई अलिकति फेरि हामीले अझै सहज बनाउँदै लैजानुपर्ने अवस्था अहिले छ।
गलकोट नगरपालिका विभिन्न वडामा हुने सामान्य झगडा वडाको मेलमिलाप केन्द्रमै मिलाउने गरिएको छ। जटिल प्रकारका मुद्दाहरू भने वडाबाट नगरपालिकाको न्यायिक समितिसम्म आउने गरेका छन्। गलकोट नगरपालिकाको न्यायिक समितिमा महिला हिंसा र झैझगडाका मुद्दा त्यति धेरै आउँदैनन्, तर पुरुष हिंसाका गतिविधिहरू भने भइरहेका छन्।
चाहिँ अहिले पनि धेरै वडाहरूमा सामान्य झैझगडाहरूलाई चाहिँ उहाँहरूले निवेदन दर्ता नगरेर मौखिकमा पनि मिलाइराख्नु भएको छ, तर जटिल प्रकारका अवस्थाहरूलाई चाहिँ वडाबाट चाहिँ नगरपालिकामा जुन मेलमिलाप केन्द्र विशेष गरेर न्यायिक समितिमा त्यो निवेदनहरू पठाइसकिसकेपछि हामीले चाहिँ मेलमिलापकर्ताहरूलाई उहाँ जसले निवेदन दिनुभएको छ उहाँहरूलाई चाहिँ छान्न लगाएर उहाँहरू मार्फत चाहिँ अहिले चाहिँ हामीले आएका निवेदनहरू मिलाइराखेका छौँ।
गलकोट नगरपालिकाको नगरसभाले आम नागरिकको सहजताका लागि वडा तहमै बढी अधिकार प्राप्त हुने गरी नीति नियम पारित गरेको छ।
खासमा चाहिँ जस्तो महिला हिंसाको कुराहरू अरू नगरपालिकामा जति सुनिन्छ त्यो चाहिँ गलकोट नगरपालिकाभित्र चाहिँ अलिकति नभएको हो कि यसमा चाहिँ बरु महिला हिंसाभन्दा पनि पुरुष हिंसामा परेको हो कि भन्ने कुरा चाहिँ मैले फिल गरेको छु। किनभने गलकोट नगरपालिकाका धेरै दाजुभाइहरू चाहिँ बाहिर जानुभएको छ, विदेशमा हुनुहुन्छ। त्यो कारणले गर्दा उहाँले चाहिँ विदेशमा पैसा कमाउने र श्रीमतीहरू चाहिँ यहाँ अलिकति मोजमस्तीमा हिँडिदिने, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति श्रीमान श्रीमती बिचको खटपट चाहिँ बढी नगरपालिकामा त्यो समस्या चाहिँ बढी आउँछ। अरू त सामान्य झैझगडा त भइ नै हाल्ने भयो।
सुरु निवेदन वडा तहका मेलमिलाप केन्द्रमै दर्ता गर्ने गरिएको छ। पछि चरणबद्ध त्यसलाई कारबाही प्रक्रियामा अघि बढाउने गरिएको छ।
जस्तो अब सिंहदरबारको अधिकार गाउँ गाउँमा हुँदै गर्दाखेरि त अहिले जस्तो हामीले वडा तहका जुन मेलमिलापका लागि निवेदनहरू दिँदै गर्दाखेरि त्यो चाहिँ अब मेलमिलाप केन्द्र यदि वडा तहमै छ भने र न्यायिक समितिले चाहिँ त्यो अधिकार मेलमिलाप केन्द्रलाई दिएको छ भने सिधै मेलमिलाप केन्द्रले त्यो निवेदनहरू मिलाउन सक्ने भयो। तर यहाँ चाहिँ अहिले अभ्यासमा के छ भने मेलमिलाप केन्द्रले आफै नमिलाइकन सुरुको अवस्थामा यदि जसले विवाद सिर्जना गर्नुभएको छ उहाँहरूले निवेदन दिन चाहनुभयो भने सुरुको अवस्थामा उहाँहरू चाहिँ सिधै नगरपालिकामा आएर निवेदन दर्ता गर्नुपर्ने हुन्छ। तर यसलाई चाहिँ समाधान गर्नका लागि अधिकारलाई गाउँ गाउँमै पुर्याउनका लागि त हामीले मेलमिलाप केन्द्रमै मेलमिलाप गराउन सक्ने र निवेदन पनि त्यही दर्ता गर्न सक्ने खालको नियम चाहिँ कार्यविधि चाहिँ हामीले बनाउनुपर्छ।
गलकोट नगरपालिकाले आम नागरिकका हक सुनिश्चित गर्न वडा तहमा केही अधिकार थप गरेको छ। नगरसभाले वडा तहबाटै अधिकार प्राप्त हुने गरी कानुन पारित गरेको छ।
यसको कार्यान्वयन र थप विस्तार भने आवश्यक छ। नाइस टेलिभिजनका लागि बागलुङबाट कौरव खत्रीको रिपोर्ट।